लागि पानी उम्लिँदैछ साइली मम्मी।
त्यो चाहिँ आन्द्रा उसिन्नलाई।
ओके, अब चाहिँ यहाँ आन्द्रा उसिन्नुको लागि पानी उम्लिँदैछ। अनि यहाँ चाहिँ खुट्टाहरू छ। चाहिँ आन्द्राहरू हो कि यो मासु हो?
होइन, त्यो मासु मासु अब तरकारी बनाउने मासु त्यो राख्नुहुन्छ यहाँ।
यहाँ चाहिँ मासु रहेछ। ओके, अब यो चाहिँ तरकारी बनाउने। अनि आन्द्राहरू चाहिँ यहाँ होइन मम्मी, यो ब्लू कलरकोमा।
त्यो चाहिँ उयो कलेजोहरू हो, भित्रासहरू, मर्जी के भन्छ।
ओके, यहाँ चाहिँ भित्रासहरू रहेछ। खै। सो र आजको भ्लग चाहिँ यस्तो हुँदैछ है गाइस, हेर्नु होला। यहाँ चाहिँ पुरै पहाडको भाइब आउँदैछ नि ठुलो मम्मी। साइली मम्मीले मसलाहरू रेडी गर्नु हुँदैछ। आन्द्रा चाहिँ हालिसक्नु भएको छ, अब यो आन्द्रा बोइल हुन्छ।
उसिदिँदैन। मैले चाहिँ आन्द्रा अगाडि लाउँदैछु, आन्द्रालाई अलिक पकाएपछि मात्र भित्रासहरू लाउने भनेर चाहिँ यो अलिक।
आन्द्रा चाहिँ भित्र छैन मम्मी?
भित्रासै पर्छ आन्द्रा पनि।
म त्यो ध्यान दिएँ।
हो, यताको भागमा।
अब चाहिँ यहाँ के पो भन्छ, आन्द्रालाई बन्द गरेर राखिसक्नु भएको छ। यति छिटो भयो मम्मी?
भित्रासहरू, आन्द्रा, भुँडी, कलेजो सबै साथीहरू।
यो मेरो जिब्रो जलेर यहाँ के भइरहेछ, टेस्ट बड गयो जस्तै छ। कस्तो पोल्दैछ।
केले जल्यो?
चिप्स खाँदैछु। तपाईँको नाम भन्नु।
छ्या, बाटोमा के गरेको हामी के हो?
अङ्कल हो म, अङ्कल हो म,
हजुर? नै
न नसुकाउनु त्यहाँ।
अङ्कल हो, अङ्कल, अङ्कल हो।
भन्ने भन्ने आफ्नो नाम।
बुङ्गाको अङ्कल। धेरै कति कति।
उहाँ चाहिँ रबिन अङ्कल हो।
मान्नु रहेछ त्यो।
नाम भनिदिनुहोस् अङ्कल।
रोहित तिमिल्सिना, धरान 11, भवानी चोक।
ओके, तपाईँको नाम भन्नुहोस्।
हेलो नमस्ते, म ध्यानबहादुर राई, बुङ्गाको बाबा है।
मेरो बाबा क्यामेराम्यानको बाबा। तपाईँ को हो?
नमस्कार, म भरत सुवेदी।
ओके, साइली मम्मी हाम्रो मेन उ त भ्लगको मान्छे। हेलो, तिम्रो नाम के हो?
मजाले भयो उयो।
हुन्छ। जस्तो हेर्नु है।
नो नो, पुग्छ होला नि त, पुग्छ अहिले। अब है।
रक्सी लाउनु भएको हो?
रक्सी लगाएको जसरी रक्सी लगाइसकेपछिको
यो मायामा माया मिसाएको हो कि रक्सी मिसाउनु भयो?
रक्सी नै मिसाएको, यसमा माया मिसाएर हुँदैन।
यो मासुमा रक्सी मिसाएको।
साथीहरू, भुटान पाक्यो, यस्तो भइरहेछ है यहाँ। यस्तो यम्मी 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 देखेको छ। हुन्छ भाइ, छिर्नु छिर्नु।
कोका कोला हो भाइ, त्यो के हो?
बियर बिग्रेको छ। कहाँ भित्र पर्छ त नि, भित्र।
रक्सी।
आऊ राजा।
यहीँको तैँ पनि फोनमा बोलेर भिडियो कलमा पो हाँसेको रहेछ।
त्यसले भर्खर भर्खर फोन गर्न सिक्दैछ।
भेरी भेरी यम्मी यम्मी भएछ।
माथि कहाँ छ मेरो यामी?
सके गएछ तपाईँको यम्मी।
बस्नु न सानी, घाँस खान जान्छ क्या कि त नि। भोलि बस्नु न, पछि जानु होइन, घाँस खानुपर्छ।
सौराती मन्दिरमा जानु भनेको।
ए अँ, भोलि त मखान दशैं पनि जानुहुन्छ तपाईँ? अब मखान नजाने।
भोलि मसान त पर्सि 1 गते।
ल साथीहरू, फाइनली भुटान पछि चाहिँ मैले तरकारी पनि पकाइसकेँ। अब हामी चाहिँ खाना खान लागेका छौँ साथीहरू। मेरो यो तरकारी यस्तो पाराको ग्रेभीवाला पकाएको छु, पाकिसकेको छ। अब हामी चाहिँ खाना खान्छौँ। आइरहेको छ माम, साग, मुला तरकारी यता छ, अब दाल यहाँ छ। अब म भात पस्कन लागेको छु। ल भान्जा सिरीको यहाँ दाल मागेर खानु ल भान्जु।
हुन्छ। ल सुरु गरेको है, हामीले सुरु गरेको है।
बाई बाई। हुन्छ।
खाँदैन नानी हामी।
दिनभरिको मेहनत हामीले सुरु गरेको।
तपाईँको
ओके।
मामा सिरीको यहाँ यहीँ ल्याइदिउँ यो।
थप्राने
यम्मी।
ओ कस्तो छ? ओके, अब चाहिँ मेरो टर्न। सोप चाहिँ नहाल्नु है, मलाई मन पर्दैन।
बुङ्गा रानीको यो साग खाने कि नखाने?
साग होइन, मुला चाहिँ हाल्दैन ल।
मुला खाने?
हजुर।
लु साग दाल
अनि दाल हालिदिनु। साग छ मम्मी, साग पनि हालिदिनु नि त। म र ठुलो पापा चाहिँ चिकन पार्टी है, तपाईँहरू मटन, हामी चिकन।
लु बुङ्गा रानीको यो।
धन्यवाद। मेरो खाना।
त्यहीँ हालिदिनु। साथीहरू, मैले पनि खान थालेँ, खाँदैछु। अब कस्तो हुन्छ भन्छु है त खाएर।
तर
आफैले पकाएको आफैले नै
मैले आफ्नै हातले पालेको
तारिफ गर्नु पऱ्यो। मिठो भएछ, यम्मी भएछ खसीको मासु।
आफ्नै हातले पालेको बोका मासु भन्नु।
आफ्नै बारीको बोकाको मासु।
ज्ञान काका र सानीले पाल्नु भएको बोका।
मटनै भनिदिए नि हुन्छ।
के गर्नु बुझेँ।
भरे
धन्यवाद।
के गर्नु?
खसी खसी।
मटनै भन्दा हुन्छ त बिचरा खसी बोका भन्छ। हान्दियो भान्दियो।
पर्ने छ।
अहिले सबै उडाउने मात्रै म मात्रै भयो हौ।
दाजु हात धुन छोडिरहेको उता साइडमा।
यम्मी भयो, यम्मी, मिठो।
मैले अनुभव देख्ने बढी नै हुन्छ।
ल फाइनली साथीहरू, एक थाल खसीको मासुसँग भात खाइहाल्यो।
खाली थाल देखाएर चाहिँ अब भाउजू,
कसले मान्छे खसी होइन यो।
हजुर, खाली थाल खाइहाल्यो।
खाली थाल देखाएर चाहिँ खसीको मासु।
हेरिदिनु भएकोमा bye bye, thank you for watching.